अब हामी चाहिँ यो स्मार्ट चार्ट अनुसार चाहिँ एचडिएचपिसी चाहिँ कहाँ रहेको छ त? सपोर्ट जोन भनेको चाहिँ 190 देखि 200 र यसको रेसिस्टेन्ट जोन भनेको चाहिँ 215 देखि 225 रहेको रहेछ। अब अहिले चाहिँ हामीले चाहिँ बाई भन्दा पनि सेलको लागि ध्यान दिनु पर्यो। अहिले तपाईँले बाई गर्नुभयो भने चाहिँ के हुने भयो त? रिस्क रिवार्ड रेसियो चाहिँ नमिल्ने भयो। अनि फेरि कहाँनिर छ त यो रेसिस्टेन्ट भन्नाले सप्लाई एरियातिर रहेको छ यो हाम्रो एचडिएचपिसी। सप्लाई एरियामा भएको स्टकहरू चाहिँ हामीले नकिन्दा नै राम्रो हुन्छ। अब यो त्यहाँ किन्दाखेरि चाहिँ तपाईँलाई अब यो प्रफिट भन्दा पनि लस हुने वा स्टप लस गर्नुपर्ने सम्भावना प्रबल हुने देखियो। र यसको यो सप्लाई जोनमा पनि रहेको छ नि। र अर्को कुरो चाहिँ के रहेछ त, यसको आजको बायर पावर चाहिँ जम्मा 34% मात्र रहेछ, अर्थात् सेलर चाहिँ एक्टिभ रहेछ। हिजो लगभग 3 दिनसम्म चाहिँ बायर एक्टिभ देखिएको थियो, आज चाहिँ अब रेसिस्टेन्ट वरिपरि पनि पुग्यो र सेलर पनि एक्टिभ भइसकेकोले यसको लागि चाहिँ तपाईँले बाई भन्दा पनि अहिले यसलाई बाई नगर्दा नै ठिक देखिरहेछ। अब तर मैले बाई नगर्ने भन्दैमा नगर्नुपर्छ भन्ने छैन, हाम्रो सफ्टवेयरको आधारमा चाहिँ बाई चाहिँ अहिले गर्नु ठिक देखिएन भनेर बुझ्नु पर्यो। अर्को एलइसी पनि एकजना सरले सोध्नु भएको रहेछ। अब एलइसी पनि हेर्नु त कहाँनिर रहेछ त, ठ्याक्कै रेसिस्टेन्ट एरियामा रहेछ र यो त भर्खर अघि कुरा गरेको एचडिएचपिसी भन्दा पनि नराम्रो कन्डिसनमा रहेछ। कसरी भन्दाखेरि हेर्नु त बायर पावर चाहिँ जम्मा 37% र 3 दिनमा पनि 42% छ यसमा जम्मा, र सेलर पर्सेन्ट चाहिँ यसरी 57, 61, 58, 63 भएर सेलर पावर बढिरहेछ। अर्थात् यो यसमा चाहिँ प्लेयरले चाहिँ अब म्यानिपुलेसन गरेर भाउ बढाउने चाहिँ कोसिस चाहिँ गरिराखेको छ भनेर बुझ्न सकियो। अब यसले चाहिँ प्लेयरले सायद के गरेको हुनसक्छ त, घट्यो भने किनिदिने, बढ्ने बित्तिकै र बाहिर आउने बित्तिकै सेल गरिहाल्ने उसको प्लान पनि हुनसक्छ भनेर बुझ्न सकियो। अब यसको एलइसीको अब के छ त, अब ब्रोकर एनालाइसिस एकपटक गरी हेरौँ। हाम्रो स्मार्ट चार्टको फाइदा भनेको सबै चाहिँ यहीँ नै आउने गर्छ। यसरी हेर्नु त एलइसीमा के छ त, आजको दिनमा चाहिँ 14 नम्बर ब्रोकरले 78,000 चाहिँ किनेकै रहेछ, राम्रै किनेको रहेछ। 92 ब्रोकरले 60,000 किनेको रहेछ आजको अनुसार चाहिँ। 14 चाहिँ 1,93,000 किनेको रहेछ, 58ले 1,56,000 बेचेको रहेछ। फेरि 14ले यसरी यहाँ पनि मिलाएर हेर्नु त, यसले 1,93,000 14ले किन्न पनि किन्यो, तर यसले बेच्न पनि बेचेको रहेछ, अर्थात् 1,14,000 बेचेको रहेछ। अर्थात् यसले आफ्नो सेयर पनि बेच्दैछ, किनेर पनि यसलाई चाहिँ म्यानिपुलेसन गर्दै यसलाई चाहिँ घटबड गरेर यसबाट चाहिँ अब एक्जिट हुने प्लान, अब यसको के के प्लान पनि हुनसक्छ, त्यसको अब यसको के हो ठ्याक्कै प्लान भनेर चाहिँ कसैले पनि भन्न सक्दैन। तर यसबाट हेर्दाखेरि चाहिँ 58 चाहिँ हेभी सेलरको रूपमा देखिएको छ, झन्डै 1.5 लाखभन्दा बढी किता बेचिदिएको छ र किन्ने चाहिँ जम्मा 45,000 किनेको रहेछ। यो चाहिँ एक दिनको अनुसार चाहिँ यो राम्रो देखिन। अब एक हप्ताको अनुसार हेर्दाखेरि चाहिँ के रहेछ त, एक हप्ताको अनुसार चाहिँ 58 नम्बरले चाहिँ बेचेको बेचे 1,76,000 बेचेको छ, 14ले 1,23,000 गरेको छ। अब एक महिनाको यसरी चाहिँ तपाईँलाई सजिलो गरी राखिदिएको छ, यसरी हेर्न मिल्यो। अब यस सिधै 3 महिनाको हेरौँ न, अब यसरी नै हेर्ने तपाईँलाई थाहा छँदैछ। 3 महिनाको हेर्ने हो भने 14 नम्बर ब्रोकरले चाहिँ यो सेयर चाहिँ एभरेज प्राइस चाहिँ कतिमा किनेको रहेछ, 226, अर्थात् लगभग यो माथिकै प्राइसमा यसले किनिराखेको रहेछ। र 58 नम्बरले त 5 लाख बेचिसकेको रहेछ, अर्थात् 58 नम्बर ब्रोकर एक्जिट पनि हुन खोजिरहेको देखिन्छ। र 28 नम्बर ब्रोकरले 97,000 किनेर यसरी हेर्ने, यो तपाईँहरूलाई आइहाल्छ यो। अनि अर्को यो भइहाल्यो, अब यसको कुरो गरिहालेँ मैले। अहिले चाहिँ तपाईँले चाहिँ यो अब एलइसी चाहिँ 14 नम्बर ब्रोकरले चाहिँ किनि नै राखेको भएकोले 210 वरिपरि आउँदाखेरि चाहिँ किन्नलाई विचार गर्न सकियो। अहिले नै यो 230मै किन्नु भनेको चाहिँ अलिक खतरा जस्तै भयो। अब खतराको खेलाडी हुनुहुन्छ भए चाहिँ किन्नु होला, नत्र चाहिँ अब किन अब रिस्क लिनु पर्यो। अर्को चाहिँ एकजना साथीले पिसिआइएल पनि सोध्नु भएको रहेछ। अब पिसिआइएल त हेर्नु त यसरी ड्याम कि ड्याम ल घटेको घटै छ, लगभग हेर्नु त यो 1250-60 पुगेको माल अहिले 600 आइ नै सकेको छ। र कुनै जमानामा यो माथि 1000तिरै हुँदाखेरि नै मैले पनि यो चाहिँ 600मै आउँछ पनि भनेको थिएँ, यो लगभग 600मा आइ नै सकेको छ। अब यसको मतलब अब यहाँबाट घट्दैन भन्ने पनि होइन, बढ्दैन भन्ने पनि होइन। अब यसको चाहिँ के छ त, हाम्रो यो भोल्युम स्ट्रेन्थ मिटर अनुसार बायर चाहिँ कमजोरै छ, सेलर चाहिँ एक्टिभै छ।
र यसको इपिएस पनि जम्मा 2 मात्र रहेछ, अर्थात् फन्डामेन्टली यसलाई चाहिँ सपोर्ट गरेको देखिएन। अब यसको राम्रो भनेको चाहिँ लकिन खुलेन भन्ने कुरो मात्र यसको एउटा राम्रो देखियो। अहिले चाहिँ 80% चाहिँ सेयर चाहिँ लकिनमा भएर बसेको छ, अनि 20% मात्र अहिले पब्लिकमा भनेको 7,50,000 भने पनि ठुलै हो। यो पनि अब फेरि म्युचुअल फन्डको त अब केही समयपछि खुलिहाल्छ यो, सायद अब त्यो पछि हेरौँला। अब त्यसपछि अनि आज चाहिँ तपाईँहरूकै धेरैभन्दा धेरै प्रश्नहरू चाहिँ लिउँ भनेर मैले सोचिराखेको छु। अब यो पटक चाहिँ तपाईँहरूलाई कुनै प्रश्न छ भने चाहिँ यसो भन्नु त एकजना सरले, केही कसैलाई सोध्नुपर्ने छ भने चाहिँ।
सर, यो मैले त्यो एनालाइसिसको त्यो चार्टै हेर्नु जानिनँ त।
ए कुन चाहिँको?
सर, त्यो त्यहाँ छ नि एउटा entry point, target, stop loss भन्नुभएको छ, अनि इन्ट्री चाहिँ महँगोमा गरेको छ, अनि टार्गेटको के फेरि सस्तोमा छ त्यो छेउको बुझिनँ सर मैले।
ए ल ल ठिक छ, त्यो अर्कै जो मेरो स्क्रिन तपाईँकोमा आइराखेको छ होइन?
हजुर,
तपाईँले कुन कम्पनीको भन्नुभएको?
कुनै पनि कम्पनीको जस्तो अब।
ए ल ल, यो चाहिँ ठिक छ, ठिक छ, मैले बुझेँ। यो चाहिँ प्राय नयाँ साथीहरूको चाहिँ प्रब्लमै हो यो। यो चाहिँ हाम्रो सर्ट सेल अहिले अब ठिकै छ, तपाईँको माइकलाई अफ गरिदिनु होला, बन्द म्युट गरिदिनु होला।
हजुर।
अब उहाँले भन्नुभएको चाहिँ यो चाहिँ अब यसको उदाहरण हेरौँ न, सायद यो पिसिआइएलमै पो छ कि के छ त, यसमा रनिङ सेल लेखा रहेछ। अब एचडिएचपिसी यो यिनीहरूमा चाहिँ कुनै कुनै चाहिँ माथि चाहिँ सेल भनेर गरिदिन्छ, अर्को अब एकपटक एनआई सेलमा पो छ कि, अब ठिकै छ, अहिले हेर्दै जाउँला यतातिर। म त्यो तपाईँको कुरा मैले बुझिसकेँ, अहिले उदाहरण ट्याक्क आउँदाखेरि कुरा गरौँला। अब अर्को कुनै निलमा पो छ कि, यसमा पनि छैन रहेछ। अब यहाँबाट हेर्ने सजिलो छँदैछ, यसको लागि चाहिँ कहाँबाट हेर्नु पर्यो त, भए भएको स्टकहरू छान्नलाई यो मोमेन्टमबाट हेर्दा पनि भयो। अब सेलर कन्ट्रोलमा भएको रिडीको चाहिँ के लेखिरहेको रहेछ त, यता रिडीको रनिङ सेल लेखिरहेको रहेछ। त्यसपछि हामी यहीँबाट जाऊँ। यहाँबाट चाहिँ अब कुन कुन कम्पनी अहिले बाईको लागि ठिक छ, कुन कुन कम्पनी सेलको लागि ठिक छ भनिरहेको हो यो चाहिँ। अब यिनीहरू रनिङ बाई भनेको चाहिँ अहिले बाई गर्न अलि ढिला भयो भन्न खोजेको भनेर बुझ्नुपर्छ। अब वरुण चाहिँ यहाँ रनिङ सेलमै रहेछ, अर्थात् त्यो रेसिस्टेन्टबाट तल झर्दैछ भन्ने कुरो भइहाल्यो। र आज नेप्से हुन त रेडै भएर बन्द भएको छ, र नेप्से रेड हुँदा पनि प्लेयर लागेको स्टकहरूको लिस्ट चाहिँ यिनीहरू भयो। अब खानी खोलालाई लास्ट मिनटमा सर्किट लगाएर झन्डै 10% भाउ बढाइदिया रहेछ। र खानी खोला चाहिँ हाम्रो अब तपाईँसँग छ भने चाहिँ बजार सोमबार खुल्ने बित्तिकै 365देखि 380तिर तपाईँले सेल गर्न पायो भने चाहिँ चिट्ठा पऱ्यो भनेर बुझ्दा पनि भइहाल्यो। यो अब सोमबार चाहिँ सुरुमै बेच्न चाहिँ ध्यान दिनु होला, प्लेयरले लास्टसम्म बढा हो। अब यो कसरी हेर्ने भन्दाखेरि 1 मिनट राख्यो भने चाहिँ हेर्नु त है, 316मा चाहिँ चलिराखेको थियो यो, अनि लास्ट मिनटमा चाहिँ यो एकै चाहिँ ड्याममा भाउ बढाइदिएर 316को माललाई 352 पुर्याइदिएको छ। अब यो गर्नुको कारण चाहिँ अब यो किन गर्यो होला त भन्ने तपाईँको मनमा पनि प्रश्न लाग्न सक्छ। यसले चाहिँ आज चाहिँ अब 316मा नै यसलाई क्लोज गरेको भए चाहिँ यसमा लागेको प्लेयरले चाहिँ अब सोमबार बजार खुल्दाखेरि यो 316बाट नै यसले बेच्न सुरु गर्नु पर्थ्यो क्या। अनि अब सोमबार बजार खुल्दाखेरि चाहिँ यसले 352बाट बेच्न पाइयो, अर्थात् आज यसले महँगोमा कुनै थोरै जति किता किनेको छ त्योभन्दा बढी किता चाहिँ यसले माथिल्लो लेभलमा नै सेल गर्न पनि पाइयो। अनि त्यसपछि मान्छेले के झुकिन्छ त, ओहो 10% घटेको सेयर पो किन्नु पर्यो भनेर सेयर यो खानी खोला सेयर चाहिँ किन्न आउने सम्भावना पनि हुन्छ क्या। तपाईँले चाहिँ ओहो यो धेरै घट्यो अब यो चाहिँ किन्छु भनेर लागेको छ, अनि यसको प्लेयरले चाहिँ के सोच्न सक्छ, यो चाहिँ मेरो कल्पना मात्र हो, माछा चाहिँ जालमा पर्यो भनेर विचार पनि गर्न सक्छ है त। अब खानी खोला जोसँग भए तापनि 350 60 अब जतिमा सेल गरिदिए पनि भयो क्या, बजार खुल्ने बित्तिकै ड्याममा सेल गरिदिइहाल्ने, केही सोच्नै परेन। अब बिएचसिएल पनि 6% भाउ बढाएर रहेछ। अब कहिले बढाएको रहेछ त, 1 मिनटमा राखी हेरौँ त। 1 मिनटमा राखी हेर्दा चाहिँ होइन रहेछ, यो चाहिँ अब 1 मिनटमा चाहिँ होइन रहेछ, जे होस् यो चाहिँ अब नर्मल तरिकाले नै बढिराखेको रहेछ। अब प्लेयरले के इनसाइड न्युज पायो कि अब के न्युज पाएको पनि हुनसक्छ, र धेरै घटिसकेकोले चाहिँ अब यसलाई अझ धेरै घट्न नदिनको लागि चाहिँ प्लेयरले बाध्य भएर भाउ बढाइदिएको पनि हुनसक्छ। अब उदाहरणको रूपमा अब एसकेएचएलै होला सायद, हेर्नु त यस्तो छ, हेर्नु त ल।
अब खानी खोला यो बिएससिएल चाहिँ यही यसकै यो चाहिँ उदाहरणको रूपमा बुझ्ने। अब यो यस्तो भयो भन्दैमा खानी खोला बिएससिएल पनि यस्तै हुन्छ भनेर मैले ग्यारेन्टी गरेको होइन। अब यो चाहिँ के भएको दिन थियो त हेर्नु त, यो दिनमा त के भएको थियो त, यत्रो ठुलो ग्रिन क्यान्डल झन्डै कति पर्सेन्ट बढाएर रहेछ त, 12%, 13% भाउ बढाएको थियो। अनि 13% भाउ बढेको स्टक आज त रेड हुन नपर्ने, प्लेयरले साँच्चै नै किन्न खोजेको भए आज किन रेड भयो भन्दाखेरि प्लेयरले चाहिँ यो भाउ बढाइदिँदा के फाइदा भयो त, यसले अहिले चलिराखेको रेटमा नै यो सेयर चाहिँ बेच्न यसलाई फाइदा भयो। अब यसले यो दिन चाहिँ यता रेटै बनाएर यहाँ राखेको भए चाहिँ आज प्लेयरले कहाँ बेच्नु पर्थ्यो त, तल तल बेच्नु पर्थ्यो। यसले यहाँनिर भाउ बढाइदिएर के भयो फाइदा, यहाँनिर बेच्न पायो। र अब मानव यो सबै चाहिँ यो प्लेयरले किनेकै हो भनेर कल्पना गर्ने हो भने चाहिँ यो किनेको भए त यो बेचेको पनि भयो नि होइन र, अर्थात् यसले किनेको भन्दा बढी बेच्न पनि पाइयो होइन त। यसरी पनि बुझ्ने। अब खानी खोलामा पनि यस्तै नहोला, बिएससिएलमा पनि यस्तै नहोला भन्न चाहिँ सकिन्न, नहुन पनि सक्छ, फेरि हुन्छ नै भनेर भनेको होइन मैले। अब यो भइहाल्यो यता भएको सरको। अब अर्को कुनको कुरा गरेँ, एनजिपिएलमा पो छ कि। अब एनजिपिएलमा पनि यो ग्रिन क्यान्डल नै बनेको छ, तर पनि के छ त, सेलरको पावर चाहिँ 26% रहेछ, अर्थात् बायरको पावर चाहिँ जम्मा 26, सेलरको पावर चाहिँ अत्याधिक रहेको छ भनेर बुझ्नु पर्यो। अब एसकेएचएलकै कुरा गरौँ न, भर्खर हामीले यसकै कुरा गरेका थियौँ। एसकेएचएलमा अब ब्रोकर एनालाइसिस गर्ने हो भने चाहिँ के रहेछ त, 62 नम्बर ब्रोकरले चाहिँ 40,000 जति बेचेको रहेछ र किन्न चाहिँ जम्मा 9,000 जति किनेको रहेछ। हेर्नु त यसले अब यो हिजो सर्किट लगाउँदा यसलाई के फाइदा भयो त, यसले लगभग 30,000 एक्स्ट्रा स्टक चाहिँ महँगो मूल्यमै बेच्न भ्यायो क्या। हिजो यो सर्किट नलगाएको भए चाहिँ के हुन्थ्यो त, मानिसहरूले चाहिँ आज चाहिँ के सोध्थ्यो त, सर्किट लगाएपछि उसको दिमागमा के जान्छ त, ओहो 10% घटेको सेयर किनौँ न, यो प्लेयरले हिजो लागेको पनि थियो, हिजो भाउ पनि बढाएकोले अब यसले फेरि भाउ बढाउला भन्ने सोचेको हुन्छ क्या। यो चाहिँ मानिसहरूको माइन्डको गेम, माइन्डसँग खेलिराखेको हुन्छ प्लेयरले। अनि यो सेयर बजारको टेक्निकल भनेकै माइन्ड गेम जस्तै हो। यो टेक्निकलबाट मात्रै तपाईँले टेक्निकल सिकेर टेक्निकल जानेर मात्रै पैसा कमाउन चाहिँ एकदम मुस्किल छ। प्लेयरहरूको माइन्ड गेम चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यो बुझ्न त एकदम गाह्रो नै छ। अब तपाईँहरूले यो स्टक मार्केटमा लगभग 10-15 वर्ष बिताइसकेपछि बल्ल ए यस्तो यस्तो पनि गर्दो रहेछ भन्ने कुरो थाहा हुँदै जान्छ क्या। अब म 20 वर्षदेखि लागि परेको छु, अझै पनि म पनि सिक्दै नै छु। अब हुन त तपाईँलाई म कति नै ठुलो मान्छे जस्तो लागेको पनि हुनसक्छ, तर म त्यस्तो पनि होइन, म पनि अझै सिक्दैछु। यो चाहिँ प्लेयरहरूको माइन्ड गेम हो भनेर बुझ्नु पर्यो। जब कुनै पनि स्टक लास्ट 1-2 मिनटमा सर्किट लगाउँछ भने अब प्लेयरले तपाईँलाई झुक्क्याउनलाई रेडी भएर बसेको छ भनेर बुझ्दा पनि भयो होइन त, यसरी बुझ्न पनि सक्यो। अब ठिकै छ, अब यसको पनि भइहाल्यो। अब तपाईँको प्रश्न यता आयो भने म उदाहरण दिउँला। अब आज चाहिँ हाम्रो धेरै पनि हुँदैन, आज यिनीहरू छोटकरीमा गर्ने भनेर हामीले सोचिराखेका छौँ। र मोमेन्टममा भएको चाहिँ नेप्से नै घटेकोले चाहिँ अब एनटिसी पनि आज चाहिँ मजाले भाउ बढाइदिएर रहेछ। हेर्नु त लास्टमा चाहिँ सायद एनटिसी चाहिँ नेप्से चाहिँ लगभग ए हेर्नु त ए ल यसमा पनि प्लेयरले चाहिँ के गरेको रहेछ त लास्टमा यसरी हेर्ने हो भने चाहिँ हुन त यहाँ माथि भाउ टिकी नै राखेको थियो 874मा, लास्टमा चाहिँ यसलाई किनेर लगभग 12 10 74 भन्नाले 9 रुपियाँ भाउ चाहिँ बढाइदिएको रहेछ। अब एनटिसी चाहिँ अलिकति 1-2 पोइन्टले बढ्यो भने चाहिँ नेप्से पनि बढ्न सहयोग पुग्ने भएकोले र लास्टमा आज नेप्से पनि 1 मिनटमा कति बढाएको थियो त झन्डै 5 अङ्क बढाएको थियो। यसरी हेर्नु त यहाँनिर थियो, यो भनेको चाहिँ 2638मा भएको नेप्सेलाई 1 मिनटमा भाउ बढाएर कहाँ पुर्याइदियो त 2643। अब यस्तो किन गर्छ भन्ने कुरो त मैले हिजो अस्तिदेखि तपाईँलाई भनिरहेको छु। यो चाहिँ प्लेयरले चाहिँ भाउ टिकाइराख्नलाई यस्तो पनि गर्ने गर्छन्। अब यो चाहिँ मैले यता हाम्रो साथीहरूको एउटा फेसबुकको मेसेन्जर ग्रुपमा पनि छ, त्यसमा पनि यिनीहरूको उदाहरणहरू हाम्रो टिमको साथीहरूले दिइराख्नु नै हुन्छ। तपाईँहरूलाई पनि जोइन हुन मन लाग्यो मलाई मेसेन्जरमा भन्दा पनि भयो, म त्यसमा लिङ्क पठाइदिन्छु। नत्र यो अहिले जुन हाम्रो यो स्मार्ट चार्टको वाट्सएप ग्रुपमा पनि त्यहाँ नेप्से डक्टर भन्ने एउटा मेसेन्जर ग्रुप छ, तपाईँ त्यसबाट जोइन भएर हाम्रो टिममा पनि आउन सक्नुहुनेछ। हाम्रो अब यसमा चाहिँ म बाहेक अरू 4जना साथी पनि रहेको छ, 4जना साथी पनि 5जनाको टिममा। यसमा चाहिँ हामीले नेप्से सम्बन्धी नै कुराकानी गर्छौँ र यो स्मार्ट चार्टको पनि कुराकानी भइहाल्छ त्यहाँ। तपाईँ आउनु मन लाग्यो आउने, नत्र आउनै पर्छ भन्ने केही पनि छैन बाध्यता। अब नेप्सेको कुरा गरिहालेँ मैले। अब तपाईँहरूलाई चाहिँ अर्को अब एउटा आजको चाहिँ अब मोमेन्टममा भएको कम्पनी कुनै राम्रो छ कि, अब कतिलाई त सेयर किन्न पाएन भने छटपट छटपट पनि हुने गर्छन्। यो माइन्ड कन्ट्रोल गर्ने, आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्नु भएन भने चाहिँ फेरि घाटा पनि हुनसक्छ। अब नेपाल बैङ्क पनि माथि नै रहेको रहेछ, अब सास पनि माथि नै रहेको छ। अब एनएलआइसिएल चाहिँ तपाईँले 550तिर पाउनुभयो भने चाहिँ किन्नलाई चाहिँ ठिक देखियो होइन त, किनभने सपोर्ट जोन पनि यता नै छ र यो बायर कन्ट्रोलमा भएकोले चाहिँ यो चाहिँ यतातिर आउँदाखेरि तपाईँले किन्दाखेरि माथि बेच्ने सम्भावना अलि धेरै भयो। अब पिसिबिएल त भाउ बढी नै सक्यो, रेसिस्टेन्ट एरियामै रहेछ। अब चाहिँ एक दिनको आधारमा भनेको भयो। अब तपाईँलाई अझै एकुरेसी चाहिन्छ भने चाहिँ के गर्नु पर्यो त, 1 डेलाई 3 डेमा लगिदिने। अब 3 दिनमा चाहिँ बायर कन्ट्रोलमा भएको स्टकको लिस्टहरू चाहिँ यसरी आउँछ। अब 1 विकमा लग्दाखेरि अझै राम्रो एकुरेसी आउँछ। अब एक हप्तामा चाहिँ प्लेयरहरू लागि परेको स्टकहरूको लिस्ट चाहिँ यिनीहरू रहेछ। अब एक महिनाकोमा हेर्दाखेरि चाहिँ यता आउँदैछ, जम्मा 3टा कम्पनी रहेछ। अर्थात् खानी खोलामा प्लेयर चाहिँ लागि परेको छ, जसरी भए पनि बेच्नु पर्यो वा किन्नु पर्यो भनेर। अर्थात् खानी खोलामा चाहिँ प्लेयरहरू चाहिँ एक्टिभै भएर लागेको छ। अब यसको मतलब यो चाहिँ अब रेसिस्टेन्टै, यो चाहिँ सपोर्ट एरियामा हेर्नु त। अब यहाँ चाहिँ हाम्रो अब ट्विस्ट आउँछ क्या, कहानीमा ट्विस्ट भन्छ नि। अब यो हिजो अस्तिसम्म चाहिँ यो रेसिस्टेन्ट थियो क्या यो चाहिँ, अनि आज चाहिँ यो हाम्रो सफ्टवेयरले चाहिँ यो त किन ग्रिन बनायो भन्दाखेरि आज लास्ट मिनटमा यसलाई चाहिँ ग्रिन बनाइदिएकोले हाम्रो सफ्टवेयरलाई पनि झुक्याउन पायो र तपाईँहरूलाई पनि झुक्याउन पाइयो। कसरी झुक्यायो भन्दाखेरि लास्टमा चाहिँ भाउ बढाइदियो, अनि हाम्रो यो रेड कलर यो रेसिस्टेन्ट R1लाई अटोमेटिक सफ्टवेयरले पनि सपोर्ट 1 बनाइदियो। अब हाम्रो सफ्टवेयर हेरेर किन्ने मान्छे, सफ्टवेयर हेरेर आउने मान्छेले पनि झुकिन सक्ने भयो किनेर। तर तपाईँहरू चाहिँ अब मैले भनिहालेकोले नझुकिनु होला। यहाँ चाहिँ बायर कन्ट्रोल भए तापनि यो बायर कन्ट्रोल चाहिँ अब यहाँनिर भएको भए चाहिँ राम्रो हुन्थ्यो क्या। तपाईँले चाहिँ अब खानी खोला किन्नै पर्ने छ भने चाहिँ 290देखि 300 वरिपरि आउँदाखेरि चाहिँ बाई गर्नलाई विचार गर्नु होला। अहिले हतार गरेर किन्नु परेन। अब एसबिआई चाहिँ सपोर्ट जोन त तल नै भएकोले अब यति धेरै तल त नआउन पनि सक्छ, नत्र 380तिर चाहिँ विचार गर्नु होला। अब एकैछिन म 2 मिनट चाहिँ तपाईँहरूलाई रोकेँ है त, यता ब्याट्री सकिन लागेकोले म एकछिन चार्ज गर्छु, त्यतिन्जेलसम्मको लागि मैले माइक चाहिँ यता म्युट गरिदिएको छु है त। त्यो चार्जर ल्याऊ भने त खै नल्याएको फुचे ओ कुकुर, छिटो ल्याऊ, यता ल्या भन्ने बित्तिकै ल्याउने कि त न्यु खोज्ने। ल ठिकै छ, अब हाम्रो ल्यापटप पनि चार्ज भइसकेको छ। अब तपाईँको एकजनाले माइक अन गर्नु भएको जस्तो छ। अब ठिकै छ, तपाईँको कसैको केही प्रश्न छ भने भन्नु त। स्टककै कुरा गरेर आज चाहिँ हामी त्यो स्मार्ट चार्टको पनि कुरा गर्दै तपाईँको स्टकको कुरा पनि।
नमस्कार सर।
हजुर नमस्कार, तपाईँको प्रश्न सिधै भनिहाल्नु त के छ कुनै?
ऊर्जा हेरिदिनु न, ऊर्जाको टार्गेट।
ए ल ऊर्जा अब हेरौँ, ठिकै छ। अब ऊर्जा चाहिँ के देखाएको छ, यसरी सजिलै छ। हाम्रो स्मार्ट चार्टमा अहिले 30% डिस्काउन्ट पनि चलिरहेको छ क्यारे, तपाईँलाई लिन मन लाग्यो लिए पनि भइहाल्यो। अनि प्रमो कोड चाहिँ नेप्से डक्टर हाले पनि राम्रै हुन्छ, नत्र तपाईँलाई आफ्नो।
हामी कस्टमरलाई त अलि डिस्काउन्ट गरिदिनु पऱ्यो कि सर, एक वर्ष चलाइसक्यो फेरि पनि लिनलाई अनि खालि 2% 50 मात्रै एक वर्ष दिन्छौँ हामी, एक वर्षमा बरु 3 महिना 6 महिना अझै बढी दिनु न, 18 महिना 13 15 महिना त्यसरी गरिदिनु न सर हामी पुरानो कस्टमरलाई।
ए त्यो चाहिँ मैले ठिकै छ तपाईँको कुरो। ए तपाईँको कुरा चाहिँ एकदम ठिक छ। अब यो चाहिँ मैले भन्दा पनि कम्पनीले नै गर्ने भएकोले चाहिँ यो चाहिँ अब कम्पनीले गर्न पनि सक्छ, तपाईँ अब चिन्ता नगर्नु। ल ठिकै छ। अब यतातिर पैसा बचाउने भन्दा पनि सेयर बजारबाट चाहिँ पैसा कमाउने योजना पनि बनाऊँ। अब हुर्जाको कुरा गर्नु भइहाल्नुभयो। अब हुर्जा चाहिँ के छ त हाम्रो यसरी हेर्दाखेरि चाहिँ हुर्जामा चाहिँ 69% चाहिँ सेलर रहेछ, अर्थात् यसमा चाहिँ सेलर चाहिँ लागि पर्या रहेछ। अब हुन त यो सपोर्ट जोनमै भएकोले चाहिँ यसलाई किन्नलाई पनि ठिकै छ। हुर्जा चाहिँ तपाईँले 235 240तिर पायो भने चाहिँ किन्दा पनि भयो, तर यहाँ सपोर्ट जोनमा भए तापनि सेलर अलि पावर भएकोले चाहिँ स्टप लस चाहिँ तपाईँले फेरि गर्न बिर्साउनु भएन। केही गरी 230 भन्दा पनि तलतिर आउन थाल्यो भने चाहिँ हुर्जामा चाहिँ स्टप लस चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ है त, नत्र सपोर्ट जोनमै भएकोले चाहिँ ठिकै छ। र केही गरी यो भाउ बढिहाल्यो भने 275 280 भने 80मा पुग्दाखेरि त आँखा चिम्लेर बेच्ने भइहाल्यो। केही गरी नेप्से चाहिँ सपोर्ट गरेन भने चाहिँ यो चाहिँ 275 भन्दा अलिक तलैबाट पनि झर्न पनि सक्छ। त्यो भनेको चाहिँ कति रहेछ त लगभग 265बाट पनि 260 65बाट पनि तल झर्न सक्ने भएकोले चाहिँ हुर्जा चाहिँ अब छैन छ भने चाहिँ 265देखि नै सेलको लागि तयारी भएर बस्ने होइन। तपाईँलाई किन्न मन लागेको छ भने 235देखि 240 वरिपरि चाहिँ किन्न चाहिँ सकियो र स्टप लस चाहिँ फेरि गर्न चाहिँ नबिर्सनु होला। अब ठिकै छ, अरू कुनै सरको प्रश्न भन्नु त?
हेलो हेलो विश्व सर, नमस्कार।
हजुर भन्नुहोस्। हजुर नमस्कार।
यो एनएचपिसी र हातवेको बारेमा भन्नुहोस् न, एनएचपिसी बाइङको लागि र हातवे सेलको लागि।
ए ए ए ल ल ठिकै छ। अब एनएचपिसीको अब हामी कुरा गरिहाल्छौँ, केही चिन्ता गर्नु पर्दैन। हेर्नु त, अब एनएचपिसी चाहिँ सपोर्ट जोन वरिपरि भए तापनि हाम्रो चाहिँ भोल्युम स्ट्रेन मिटर अनुसार हेभी सेल भयो। हेर्नु त, यसमा कम्तीमा 40-45 त हुनुपर्नेमा आज यो 13%, 3 दिनमा 16%, अर्थात् यो चाहिँ हेभी सेल चाहिँ यसमा लागिराखेको छ। यो चाहिँ अब त्यही भएर एनएचपिसी चाहिँ बाईको लागि चाहिँ अब यो भोल्युम स्ट्रेन मिटर अनुसार चाहिँ ठिक देखिएन, तर सपोर्ट जोन चाहिँ 240देखि 250 भएकोले चाहिँ यो एरियातिर आउँदाखेरि 240 250मा एरियामा आउँदाखेरि र नेप्से पनि बढ्ला जस्तो लागेको छ भने र बढ्ने स्थिति र नेप्से पनि ग्रिन हुन खोज्दैछ र नेप्सेमा पनि 5-6 अरबको टर्नओभर आयो र यो एनएचपिसी पनि 240तिर आयो भने चाहिँ एनएचपिसी बाईको लागि ठिक छ, नत्र चाहिँ अहिले 290देखि 300 वरिपरि पुग्दाखेरि चाहिँ सेलको लागि नै ध्यान दिनुपर्ने देखिन्छ है त। एनएचपिसी चाहिँ बाईभन्दा सेलको लागि ध्यान दिने, अब किन्नै मन लाग्यो 240मा किन्ने, नत्र चाहिँ 290 र 300तिर पुग्दाखेरि चाहिँ आँखा चिम्लेर बेचिदिने। अब एचडिएचपिसी पनि हेरिहालौँ। अब हाम्रो सरले सोध्नुभएको एचडिएचपिसीको बारे त अघि पनि मैले कुरा गरिसकेको रहेछ।
होइन, हातवे।
हातवे एचडिएचपिसी पनि सेल एरियातिर नै रहेको छ। अब हाम्रो हातवे भन्नाले यसलाई हात्ती पनि भन्छ, अहिले हात्ती चाहिँ मुसा जस्तो भइसकेको छ। अब यो चाहिँ किन हात्ती चाहिँ मुसा जस्तो भयो भन्दाखेरि यसमा लागेको जुन मेन प्लेयर छ नि त्यो चाहिँ यो स्टकबाट पुरै कम्प्लिट आउट भइसकेको छ क्या। यो चाहिँ अब यो चाहिँ थाहा पाउनलाई चाहिँ तपाईँलाई केही समय लाग्न सक्छ। अब यसको लागि चाहिँ म यसबाट भन्दा पनि म अर्को तरिकाबाट बुझाइदिन्छु है। यसमा चाहिँ के भएको छ भन्दाखेरि HATHY हात्ती चाहिँ अहिले मुसा हुनुको कारण चाहिँ यो चाहिँ पुरै अहिले चाहिँ यो चाहिँ के भयो त पुरै डिस्ट्रिब्युसन एरियामा छिरिसकेको छ। अब यो वान डेमा भन्दा पनि यो वान विकमा राखेर हेर्दा अझै पनि प्रश्न हुन्छ होला। हेर्नु त, अब हाम्रो आइपिओ चाहिँ खुल्यो यो एरियामा, आइपिओ खुलेर यहाँ पुग्यो। अनि के भयो त अब यो म ल तपाईँको माइकलाई चाहिँ म्युट गरेर यो मैले तपाईँलाई सिकाएको जस्तै छ, एकदम मैले एकदम चाहिने कुरो भन्न जाँदैछु, कान खोलेर सुन्नु होला ध्यान दिएर होइन त। अब यसमा चाहिँ के भयो त भन्दाखेरि प्लेयरमा यो कुनै पनि स्टक मार्केटमा चाहिँ चारवटा चरण हुन्छ क्या। एउटा चाहिँ हुन्छ एकुमुलेसन, अर्को हुन्छ माथि बढाउने, त्यो भनेको चाहिँ यो मार्केटको गेमर सुरु, प्लेयरको एक्टिभिटी बढ्ने भयो। त्यसपछि माथि नै डिस्ट्रिब्युसन सुरु हुन्छ, त्यसपछि डाउन हुने गर्छ। अब यसको लागि तपाईँले अहिले त सजिलो छ, गुगलमा गएर मार्केट नेम अब मार्केट 4 स्टेज भनेर खोज्दा पनि भइहाल्यो, पहिला जस्तो गाह्रो छैन। 4 स्टेज भनेर खोज्दा के देखाउँछ त हेर्नु त। अब चित्र नै देखाउन पायो भने अझै राम्रो हुन्छ भनेर मैले खोजेर देखाइदिएँ। हेर्नु ए ल हेर्नु है त, अब आउँदैछ आउँदैछ यो त अब आउँदैछ, कहाँ गयो त, यता छ, यता खुल्यो त ठुलो पेज। ल यसलाई चाहिँ अलिक ठुलो भएन रहेछ, यो चाहिँ ठुलो हुन्छ होला। ल हेर्नु, माइकलाई चाहिँ म्युट गर्नु होला है त, माइक म्युट गर्नु होला। अनि एकदम मैले तपाईँलाई चाहिने कुरो भनेकोले चाहिँ एकदम माइकलाई म्युट गर्ने, चुप ड्याम ड्याम है त। मार्केटमा चाहिँ के हुन्छ त, चारवटा स्टेज हुने रहेछ। यसमा चाहिँ के हुन्छ, एउटा एकुमुलेसन हुन्छ रे, अर्थात् कुनै पनि स्टक बढाउनु छ भने चाहिँ त्यसमा पहिला चाहिँ प्लेयरले त्यो सेयर चाहिँ हामीहरूलाई थाहा नदिकन किनिराखेको हुन्छ र जब यसको एकुमुलेसन सकिन्छ त्यसपछि के हुन्छ, एडभान्स भनेको चाहिँ यो एडभान्समा चाहिँ भाउ बढाउँछ, यसले चाहिँ डिलकै सर्किट लगाइदिने। अनि यो एडभान्सिङमा चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अब ग्रुपहरूमा हल्ला फैलाइदिन्छ क्या, अब यो स्टक किन है, यसको भाउ बढ्छ है। अनि यता वाट्सएपमा पनि म्यासेज आउँछ, यो प्लेयर यसमा लाग्ने भनेको छ है भन्छ। अनि युट्युबमा पनि तपाईँलाई यो कम्पनीको बारे चाहिँ आउन सक्छ क्या, ओ यो कम्पनी चाहिँ यस्तो यस्तो छ, यसको फन्डामेन्टल तपाईँहरूले सम्झिनु भयो होला, मैले भन्न खोजेको एउटा दुइटा युट्युब भिडियोमा आउँछ क्या। कुनै पनि कम्पनीको विज्ञापन गर्नु पऱ्यो भने भएभरको फन्डामेन्टल तपाईँलाई देखाइदिन्छ क्या उसले, यो कम्पनीमा यस्तो यस्तो फन्डामेन्टल छ है। अनि तपाईँलाई त्यसले किन भन्यो त, किनभने त्यो कम्पनी चाहिँ प्लेयरले एकुमुलेसन गरिसक्यो, त्यो एडभान्समा भइसक्यो। अब तेस्रो चरणमा चाहिँ मैले भर्खर भनेको कुरो सबै आउँछ, युट्युबमा त्यसको बारे चर्चा आउँछ, फेसबुकमा त्यो कम्पनीको विज्ञापन आउँछ, विज्ञापन भन्नाले भएभरको ग्रुपमा म्यासेजिङ आउँछ। तपाईँलाई फसाउनु पर्यो, तपाईँलाई फसाउन सकेन भने चाहिँ यहाँ डिस्ट्रिब्युसन गर्न सक्दैन। अनि फ्रीमा तपाईँलाई सजेसन आउँछ, ब्रोकरभरि त्यसकै बारे कुरा हुन्छ। अनि अनलाइन न्युजहरू लेख्ने ठाउँमा पनि त्यही कम्पनीको फन्डामेन्टल यस्तो भयो है यस्तो भयो भनेर लेखिदिन सक्छ। अनि जब प्लेयरले त्यो स्टक बेच्न भ्याउँछ अनि त्यो त सक्यो, त्यो त अनि त्यसपछि त त्यसले किन्दैन। अनि यो डिस्ट्रिब्युसन एरियामा पनि त्यो प्लेयरले फेरि सेयर किनिराखेकै हुन्छ है, फेरि यसमा किन्दैन भन्ने हुँदैन। यसमा चाहिँ त्यो स्टक चाहिँ त्यो प्लेयरले कसरी किन्छ त, 10,000 किता सेयर किन्यो भने उसले चाहिँ के गर्छ त, 1 लाख किता सेयर बेचिदिन्छ। अनि 10,000 किता पनि कहिले किन्छ त, मार्केटको अन्तिम मिनेटमा किन्यो भने पो क्यान्डल ग्रिन बनाउनु पायो त हैन। अनि यसले के गर्छ, 1 लाख बेच्छ 10,000 किन्छ, 1 लाख बेच्छ 10,000 किन्छ। अर्थात् यसले आफूसँग भएको स्टक चाहिँ घटाउँदै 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 लग्जान्छ। अनि लास्टमा जब यसको स्टक चाहिँ अब लगभग सकियो, अब थोरै अब 1-2 हजार त बाँकी भइहाल्छ, कसैले पनि 100% स्टक बेचेर भ्याउन सक्दैन। अब यसले बेच्यो, अब जे भए पनि जे होस् उसको 95% स्टक सकिसकेपछि के गर्छ त, त्यो प्लेयरले चाहिँ यो स्टकलाई चाहिँ अब आँखाले पनि हेर्दैन। अनि जब आँखाले नै हेर्दैन त्यसपछि के हुन्छ त, टर्नओभर आउँदैन। टर्नओभर नआउनुको मतलब बायरै छैन, सेलर मात्र भयो। अनि फेरि माइक अन गरेछ, माइकलाई अफ गर्नु न हैन। अनि बायर नै नआउने र सेलर मात्र आउन थालिसकेपछि के हुन्छ त, यो एरियामा किनेका मानिसहरू, यो एरियामा चाहिँ ट्रेडरहरूले चाहिँ के गर्न थाल्छ त, स्टप लस गर्न थाल्छ यसरी। अनि जसले स्टप लस गर्दैन त्यो मान्छे त्यो त स्वाहा हुने भइहाल्यो। त्यही भएर यो चरण चाहिँ बुझ्नु पर्यो। अब यो बुझ्न चाहिँ गाह्रो नै छ, एकै दिनमा सिक्ने कुरो पनि होइन। यसरी एकै दिनमा सिक्ने कुरो भए त भएभरका मान्छेहरू यसरी सेयर किन्दै यो एडभान्स, अनि यो ठ्याक्कै उहाँले सोध्नु भएकोसँग चाहिँ यो ठ्याक्कै रिलेटेड भएकोले चाहिँ मैले भनिहालेँ। हेर्नु त हातैमा के भएको रहेछ त, यहाँनिर फेरि माइक अन गरेछ। हे भगवान्, माइक अफ गर्ने एकजना मान्छे चाहिँ राख्नै पर्ने भयो। हेर्नु त यो यहाँबाट त आइपिओ खुल्यो, अनि आइपिओ खुलेपछि खुल्ने बित्तिकै प्लेयरहरूको दिमागमा यसलाई भाउ, हे भगवान् यो माइकलाई अफ गर्न नआउने को मान्छे परेछ, हे भगवान्। अपना माटा सटकली भन्छ नि, यो अप्सरा रहेछ, नाम चाहिँ अप्सरा रहेछ, माइक चाहिँ अफ किन नगरे होला? यो अप्सरा पौडेलजीले माइक अफ गर्नु, नत्र ग्रुपबाटै फेरि निकालिदिन्छ है त। ल अहिले चाहिँ गर्नुभयो रहेछ, ल ठिक छ। कहिलेकाहीँ मिस्टेक हुन्छ, तर मिस्टेक चाहिँ दोहोऱ्याइराख्नु भने चाहिँ फेरि त्यो चाहिँ राम्रो बानी होइन क्या। अब हेर्नु त यहाँनिर चाहिँ आइपिओ खुलेर यतानिर पुग्यो, यहाँनिर के भयो त, एकुमुलेसन भयो। यो फोटो हेर्नु, एकुमुलेसन भयो। त्यसपछि कहाँनिर गयो त, यो पुरै एडभान्स लेभलमा गयो, अर्थात् भाउ बढाएर लगिदियो। अनि त्यसपछि के भयो त, यहाँनिर चाहिँ पुरै डिस्ट्रिब्युसन भयो यसरी। यो चाहिँ पुरै यसलाई ग्रिन बनाइदिन्छु, तपाईँलाई अहिले बुझ्न सजिलो होस् भनेर यसलाई चाहिँ मैले ग्रिन बनाइदिएँ। यो पनि यसलाई पनि ग्रिन बनाइदिएँ।
अब तपाईँलाई बुझ्न अलिक सहिलो होस् भनेर है त। यसलाई पनि मैले यहाँ ग्रिन बनाइदिएँ, यो रातो, यसलाई रेडै बनाइदिउँ। ए यो त रेड पो हो त, यो चाहिँ मिस्टेक भयो, यहाँ चाहिँ मैले रेडै बनाउनु पर्यो, किनभने यहाँ त पुरै डिस्ट्रिब्युसन, यो एकुमुलेसन, यो एडभान्स भयो, माथि लग्यो। यहाँनिर हल्ला नगरिकन सेयर किनेर बस्छ प्लेयरहरूले, यहाँ हल्ला गर्दैन उनीहरू त। यहाँ चाहिँ के गर्छ त, 1 लाख किन्छ, 10,000 बेचिदिन्छ, अनि भाउ घटाइदिन्छ, लास्टमा पुरै रेड क्यान्डल बनाइदिन्छ। अनि जब एकुमुलेसन सक्छ अनि एडभान्स, अनि यहाँनिर के हुन्छ रे त, न्युजहरू आउन थाल्छ क्या भएभरको। यहाँ हुन त यो यिनीहरू छ, यिनीहरू पनि कुरा मिलेको छ, तर मैले साइकोलोजीको अनुसार कुरा गरिराखेको है त फेरि। अनि यहाँनिर भाउ बढायो, अनि यहाँनिर सेल गर्यो, अनि यहाँनिर सेल गरेको भए भाउ किन बढेको भन्ने प्रश्नमा अघि मैले भनिसकेँ। यहाँ 1 लाख बेच्छ, 10,000 किन्छ, 1 लाख किता बेच्छ, यो उदाहरण फेरि 1 लाखै बेच्छ भन्ने छैन, 10,000 बेचेर 1,000 किन्न पनि सक्छ। जे होस् उसले बेच्ने रेसियो धेरै, किन्ने रेसियो थोरै हुन्छ। अनि जब त्यो प्लेयर चाहिँ पुरै एक्जिट हुन्छ, त्यसपछि के भयो त, लगभग एक्जिट त यो यहीँनिर भइ नै सकेको थियो, यो लगभग यहाँनिर यतिनिरमै यसको एक्जिट प्लान भइसकेको थियो। अनि यसले चाहिँ यसको प्लेयरको फेरि यो प्लेयरहरूलाई चाहिँ धोका पनि दिने गर्छ क्या। अब दुई तिनजना प्लेयर छ भने एकजनाले चाहिँ धोका दियो भने चाहिँ यसरी यो माथि डिस्ट्रिब्युसनभन्दा तल आइदिन्छ, अनि त्यो धोका दिएकोले तल आयो, फेरि त्यो धोका अब खाएको प्लेयरले फेरि भाउ बढाएर माथि लगिदियो, अनि यहाँ बेच्नु बेच्यो। अनि जब यसको पनि स्टक सकियो होइन त, बेच्न सकेपछि के भयो त, यसरी ड्याम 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 झर्दै गयो। यो ड्याम ड्याम किन झऱ्यो त, यहाँ चाहिँ ट्रेडरहरूले स्टप लस गर्यो, अनि त्यसपछि त गएको गइ भयो। अब अहिलेको स्थितिमा यो सपोर्ट जोनमा त आइसकेको छ। तपाईँ चाहिँ अब लङ टर्म सोच्ने हो भने चाहिँ किन्नलाई ठिकै देखिन्छ, तर सर्ट टर्ममा चाहिँ तत्कालै नै बढ्ने चाहिँ सम्भावना चाहिँ कम छ। किनभने कुनै पनि स्टक बढ्नको लागि चाहिँ के हुनुपर्छ त, एकुमुलेसन हुनुपर्छ। यसरी चाहिँ एउटै ठाउँमा चाहिँ धेरै समय अड्केर बसिराखेको हुन्छ क्या, यसरी एकुमुलेसन, अनि माथि जाने हो। अब यहाँ बल्ल त सुरु हुँदैछ गेम। अब तपाईँले आजै किनेर भोलि नै बढ्छ भन्ने छैन, यो अझै पनि 5-6 महिना पनि लाग्न सक्छ, अब 1-2 वर्ष पनि लाग्न सक्छ, जति पनि लाग्न सक्छ यसमा चाहिँ। अब यसकै उदाहरण लिने हो भने चाहिँ कति भयो त, लगभग कति लगाएको थियो त यो, लगभग यो पुसबाट चाहिँ सुरु भएर लगभग 6-7 महिना यहाँ पनि एकुमुलेसन गरेको रहेछ। अब यहाँ बल्ल 1 महिना त सुरु भयो। अब हात्ती भन्ने कम्पनी चाहिँ एकदम लङ टर्म सोचेर चाहिँ किन्न सकिन्छ, तर किन्नलाई चाहिँ हतार गर्नु पर्दैन। र केही गरी यो हात्ती भन्ने कम्पनी चाहिँ 650 भन्दा मुनि चाहिँ आयो भने, यो भनेको लगभग अस्तिको लो क्यान्डल भनेको चाहिँ 658 रहेछ, 650-55 भन्दा मुनि मुनि आउन थाल्यो। लगभग आउन चाहिँ यहाँ रेडी भएर बसि नै सकेको छ। लगभग 650 भन्दा मुनि आयो भने यता किन्ने मानिसहरूले के गर्छ, फेरि स्टप लस गर्छ र अझै धेरै झर्न पनि सक्छ। अनि त फेरि यो लगभग यो यहाँसम्म पनि आउन सक्छ, यो भनेको चाहिँ लगभग 550-60 सम्म पनि आउन सक्छ। अर्थात् यो स्टक चाहिँ अहिले चाहिँ नकिन्दा राम्रो देखियो। अब किन्न मन लाग्यो त किने भइहाल्यो। म त यो तपाईँलाई हरेक पटक भनिरहेको हुन्छु, मैले भन्दैमा बढ्ने भन्दैमा घट्ने भन्ने हुँदैन। अब जोक मेरो सुनिसक्नुभयो कतिचोटि एउटै जोक भन्ने। मेरो नाम तपाईँलाई थाहा छँदैछ, ईश्वर। अब ईश्वर हुँदै मेरो नाम ईश्वर हो भन्दैमा म भगवान् होइन भनेर म भनिराखेको नै हुन्छु। अब यो उदाहरण बुझ्नु है त, यसलाई चाहिँ तपाईँले आफ्नो ल्यापटप वा मोबाइलबाट स्क्रिनसट गरे पनि भयो, नत्र यसरी यो गुगलमै सर्च गरेर यो भनेको चाहिँ तपाईँको के हो त, यो अहिले तपाईँले देखिराखेको फोटो चाहिँ यो भनेको चाहिँ तपाईँले आफूलाई यसलाई भगवान् सम्झे पनि हुन्छ है, तपाईँको यसैलाई पूजा गर्दा पनि हुन्छ। यसलाई बुझ्नु पर्यो। अनि यो बुझ्न चाहिँ गाह्रो छ, आजको भोलि थाहा हुँदैन। अब ठिकै छ, अब यो भाषणलाई मैले यहीँ सकाएँ। अब अर्को कुन
सर यो सर अलिकति यो लकिङ खुल्दैछ नि, लकिङ खुलेपछि के हुन्छ होला?
ए लकिङ खुलेपछि त अब झन् अब यो प्रमोटरको यसको यो हात्तीको लकिङ खुल्न लागेको छ, अहिले खुलिसक्यो होला त्यसको त। ए यसको होइन, अरूको उदाहरण गर्नुभयो होला, ठिकै।
आरएलइएल को छ, भदौमा खुल्छ सर, यसो हेरिदिनु बरु आरएलइएल।
ए ल ठिकै छ, अब आरएलइएलकै कुरा गरौँ। ल ठिकै छ, अब आरएलइएल कम्पनीको अहिले रिपोर्ट अनुसार चाहिँ राम्रो नै देखिएको छ।
हजुर।
र तपाईँहरूले अब आज जुन धेरै त साथीहरू आउनु भएको छैन, आज यो नेप्से घटेर नआएको होला। हेर्नु, कुनै पनि स्टक चाहिँ नयाँ आइपिओहरू चाहिँ फेरि एकजना फेरि को ल फेरि कसले खोलेछ माइक, अब माइक खोल्ने पालो चाहिँ हाम्रो लाक्पा नर्सा शेर्पाले बन्द गर्नुभएको छ, राम्रो गर्नुभयो। अब तपाईँले चाहिँ आरएलइएल को उदाहरणबाट के बुझ्न सक्नुभयो भन्दाखेरि नयाँ आइपिओ खुल्दैमा र माथि किन्यो भने चाहिँ तपाईँको सम्पत्ति स्वाहा हुनलाई धेरै समय लाग्दैन भनेर सिक्नु है त। कुनै पनि स्टक धेरै भाउ बढिसकेपछि हेर्नु त यो माथि टुप्पोमा ल यहीँ किनेको भए पनि त्यो मान्छेको चाहिँ कति घाटा भयो त अहिले हिसाब गर्ने हो भने चाहिँ कहाँ गयो त, यताबाट होला, ए यताबाट होइन, कताबाट गयो, यतानिर, ए यतानिर छ। अब हेर्नु त लगभग यहीँ ल यस्तै गरौँ, फेरि कता गयो कता गयो, यता आयो। कति भाउ नोक्सान गरिसकेका रहेछ त हेर्नु त 43% भाउ घटिसकेका रहेछ। हेर्नु त यी ल आजको रेटमा यो माथि टुप्पोमा किन्ने। त्यही भएर स्टक मार्केटमा चाहिँ पैसा कमाउन चाहिँ गाह्रो छ, पैसा गुमाउन चाहिँ सजिलो छ। तपाईँले चाहिँ आजको भोलि नै म धनी बन्छु भनेर स्टक मार्केटमा लाग्यो भने चाहिँ जोगी बन्न टाइम लाग्दैन है त। अब आरएलइएल को भइहाल्यो। आरएलइएल भन्दा चाहिँ अर्को उदाहरण चाहिँ एउटा अझै खतरा नै लागिरहेको थियो, एसकेएचएल। हेर्नु त 2000 पुगेको स्टक अहिले कति छ त 980, अर्थात् यसको एक करोडको किनेको भए 50 लाख मात्र बाँकी भइसक्यो। अब यो उदाहरण भयो, यसको मतलब यस्तै हुन्छ भन्ने छैन, बेरिस मार्केटमा त हुनै भइहाल्यो। तपाईँहरूलाई मैले सतर्क मात्र गराएको। अब आरएलइएल को चाहिँ के छ त हेर्नु त, आरएलइएल को चाहिँ अब यो तपाईँलाई राम्रोसँग नै भन्ने हो भने यसको स्ट्रङ सपोर्ट अहिलेको लागि चाहिँ यही भइहाल्यो यसको। अब यो ब्याकग्राउन्ड नै हटाइदिउँ, अब यसलाई चाहिँ मैले सेतै बनाइदिएँ है त फेरि। अब आरएलइएल को चाहिँ स्ट्रङ रेसिस्टेन्ट भनेको यो छँदैछ। अब भदौमा खुल्ने भएकोले चाहिँ यो एरिया भनेको चाहिँ यसको के भयो त स्ट्रङ रेसिस्टेन्ट भनेर बुझ्नु पर्यो। तपाईँले अहिले चाहिँ यो स्टक छ भने चाहिँ यतानिर चाहिँ बेच्नको लागि ध्यान दिइहाल्नु पर्यो। कति रहेछ त यो लगभग यहाँ पनि एकपल्ट ठोकेर 940 920 भनौँ न, 920देखि 1000 पुग्यो भने चाहिँ आँखा चिम्लेर बेच्ने। अनि किन्नको लागि कसैलाई किन्न मन लागेको छ भने चाहिँ अब तपाईँले यो खासै मैले चाहिँ किन्नलाई राम्रो देखेको छैन, किन्नै मन लागेको छ भने यो 700तिर आयो भने किन्ने, नत्र नकिन्ने। किनभने तपाईँले यही स्टक किन्नै पर्छ भन्ने बाध्यता त छैन त। नेप्सेमा 260वटा भन्दा बढी स्टक छ, आँखा अब त्यो आँखा नदेखेर यही स्टक किन किन्नु पर्यो र फेरि यसको प्रमोटर पनि खुल्न, यो म्युचुअल फन्डको पनि लकिन खुल्न लागेको छ। अब म्युचुअल फन्डको त जम्मा 100 रुपियाँ पर्ने स्टक 900मा पुग्दाखेरि आँखा चिम्लेर बेच्दैन भनेर कसले चाहिँ ठोकुवा गर्न सक्छ त होइन? नबेच्न पनि सक्छ, तर बेच्दैन भनेर ग्यारेन्टी गर्नुभन्दा हामीले चाहिँ के प्रोभाबिलिटी के हुने भयो त बेच्ने सम्भावना धेरै छ भनेर बुझ्नु ठिक हुन्छ। अब आरएलइएल चाहिँ नकिन्ने, तपाईँलाई अब किन्न मन लाग्यो चाहिँ किन्ने, नत्र मेरो हिसाबले चाहिँ नकिन्ने र छ भने चाहिँ भाउ बढेको बेलामा बेच्नलाई तयार भएर बस्ने। अब आरएलइएल हाम्रो यो अनुसार चाहिँ के रहेछ त यो पनि हेरिहालौँ। अब आरएलइएल हाम्रो यो स्मार्ट चार्टको फर्मुला अनुसार पनि रेसिस्टेन्ट एरियामा नै रहेछ हेर्नु त यी। अनि सपोर्ट एरिया चाहिँ यो 720-30कै एरियामा रहेछ। अनि अब यो प्लेयरहरूले कति मात्र झुक्याउन सक्छ भन्ने त भनेर साध्य नै छैन। अब यो लकिन खुल्न लागेपछि चाहिँ यसलाई चाहिँ महँगो मूल्यमा बेच्नको लागि चाहिँ प्लेयरहरूले चाहिँ यहाँनिर चाहिँ एकुमुलेसन पनि गर्न सक्छ क्या। अब मानव प्लेयरसँग चाहिँ, प्लेयर भन्नाले म्युचुअल फन्डको कुरा गरौँ, म्युचुअल फन्ड भनेको पनि नेपालको लागि त प्लेयरै भनेर बुझ्दा पनि भइहाल्यो। र पहिला पहिला त दिपक भट्टको सेयर किनेर आफू फस्ने काम म्युचुअल फन्डले गर्छ भन्ने हल्ला पनि छ। अब म्युचुअल फन्डलाई मैले दोष लगाएको पनि होइन। अब यो भइहाल्यो। अब यसमा के भइरहेछ त म्युचुअल फन्डको 1 लाख किता चाहिँ 100 रुपियाँ जाने सेयर छ। यो चाहिँ उदाहरण है, यो यस्तै हुन्छ भन्ने छैन। अनि उसले 10,000 किता चाहिँ 1000मै किने पनि उसलाई त उसको WACC भन्दा त तपाईँलाई थाहा छँदैछ त्यसको अर्थ। WACC त उसको त 400-500 भन्दा बढी त पर्दै पर्दैन त। उसले 1000 उदाहरण दिएको है, फेरि ठ्याक्कै हिसाब गरेको होइन। अर्थात् उसले 100 रुपियाँ जाने आयो म्युचुअल फन्डवालाले अहिले उसले 1000मा किने पनि WACC त हिसाब गर्दाखेरि चाहिँ उसलाई फाइदै हुने देखिन्छ क्या। त्यही भएर चाहिँ अहिले चाहिँ अब फेरि आरोप लगाएको पनि भन्न अब के भन्नु म, अहिले चाहिँ यसलाई चाहिँ भाउ बढाउन खोजिराखेको छ यो प्लेयरले। त्यही भएर के आइरहेछ त यहाँ बायर पावर पनि टन्नै देखिराखेको छ, 51%, 58%, 86% यहाँ बायर पावर पनि देखेकोले अब रिस्क हे तो रिस्क हे भन्ने अब तपाईँहरू कोही हुनुहुन्छ भने चाहिँ अब आरएलइएलमा चाहिँ रिस्क लिन नै तपाईँलाई मन लागेको छ भने चाहिँ 840-50तिर लिने र तपाईँले चाहिँ 840 भन्दा तल जाने बित्तिकै स्टप लस गरिहाल्नु पर्यो। यो चाहिँ एकदम यो के त एकदम सुपर फास्ट ट्रेडरहरूले मात्र गर्ने हो। अब तपाईँलाई त्यति धेरै सुपर फास्ट ट्रेड गर्न सक्नुहुन्न भने चाहिँ नगर्दा पनि हुन्छ। यतानिर एउटा सपोर्ट जोन चाहिँ यो प्लेयरले यता बनाइदिइसकेको छ। तपाईँले चाहिँ यो अब 840 45 50मा किनेर 840 मुनि स्टप लस राखेर यता 950तिर बेच्ने एउटा टार्गेट पनि राख्न चाहिँ सक्नुहुन्छ। यो चाहिँ एकदम सुपर फास्ट छिटो छिटो तपाईँ ट्रेड गर्न सक्नुहुन्छ भने मात्रै गर्ने, नत्र नगर्दा फाइदा हुन्छ है त। अब आरएलइएलको अब यसको लकिन पनि खुल्न लागेकोले ठिकै छ। अब हामी अर्को प्रश्नतिर लागौँ त। अब अरू कसैको केही छ त प्रश्न छ भए भन्नु, नत्र हामी नेप्सेको कुरा गरेर आजको क्लास सकाइदिन्छौँ अब। ल ठिकै छ, आजको अब कसैको केही प्रश्न छैन जस्तो लाग्यो मलाई। अब नेप्सेको हाम्रो स्मार्ट चार्ट अनुसार के भइराखेको छ भनेर त मैले भन्नै परेन। सपोर्ट जोनमा भए तापनि अब यो लङ टर्म फ्रेममा चाहिँ राम्रो देखेको छैन। अब स्मार्ट चार्टको भनेअनुसार यसलाई फलो गर्नु होला। यहाँनिर पुग्दाखेरि बेचिहाल्ने र यता 2610 भन्दा मुनि गएन भने चाहिँ अलिअलि सेयर किन्न पनि पाउनुभयो। अब यो मेरो आफ्नो निजी विचार अनुसार पनि मैले तपाईँलाई यस्तो एनालाइसिस गरेर यता मैले राखेको छु। हुन त यता युट्युबमा पनि एकछिनमा आइहाल्छ यो। अब हुन त मेरो यता हाम्रो ग्रुपमा बस्नु भएको छ भने यता फोटो त हाम्रो ग्रुपले यो राखि नै सकेको छ। अब यसमा के छ भन्दाखेरि हेर्नु त, नेप्से चाहिँ यो चाहिँ यसलाई चाहिँ मैले अब माइक्रो एनालाइसिस भन्नु पर्यो। हाम्रो सफ्टवेयरले चाहिँ यति धेरै माइक्रो एनालाइसिस गर्न मिल्दैन क्या। अब यो मैले प्राइभेट रूपमा गर्ने एनालाइसिस चाहिँ आज बाई भनिरहेको बेलामा भोलि अचानक सेल पनि भन्न सक्छ, पर्सि अचानक बाई पनि भन्न सक्छ। तर सफ्टवेयरहरूले चाहिँ यति छिटो माइक्रो एनालाइसिस गर्दाखेरि चाहिँ यो दिनकै यो चेन्ज हुने भएकोले यति धेरै छिटो स्पिडमा गर्न मिल्दैन। किन मिलेन भन्दाखेरि अब तपाईँहरूले चाहिँ के भन्छ त पछि हिजो चाहिँ बाई भन्यो आज सेल भन्यो के तालको भनेर भन्छ न होइन। त्यही भएर चाहिँ यसको पनि फलो गर्नु होला। र अहिले तपाईँहरू जो जो हुनुहुन्छ मेरो आफ्नो यो निजी एनालाइसिस अनुसार चाहिँ नेप्से चाहिँ 2630 देखि 2660 को चाहिँ साइडवेजमा चाहिँ अहिलेको लागि चाहिँ खेलिराखेको छ यसरी। अब सायद यो नेप्सेमा एकदम पोजिटिभ सेन्टिमेन्ट नआएसम्म चाहिँ 2660 भन्दा माथि जाने सम्भावना चाहिँ कमै छ। र नेप्सेमा चाहिँ एकदम नेगेटिभ सेन्टिमेन्ट आयो, नेगेटिभ न्युजहरू आउन थाल्यो भने चाहिँ 2630 भन्दा मुनि आयो भने चाहिँ अझै धेरै घट्ने सम्भावना पनि छ। अब तपाईँहरू एकदम फास्ट ट्रेडर हुनुहुन्छ भने चाहिँ 2630तिर यो चाहिँ रिस्की काम चाहिँ रिस्की कामै हो। फेरि 2630मा तपाईँले यता 30-35मा किन्यो, 2630 मुनि जाने बित्तिकै तपाईँले स्टप लस गर्न ध्यान दिनु पर्यो र यहाँनिर किनेर तपाईँले भाउ बढ्यो भने यहाँनिर चाहिँ बेच्नलाई ध्यान दिनु पर्यो। अब यो 2660 भन्दा माथि नगएसम्म नेप्से बढ्ला जस्तो मलाई चाहिँ लाग्दैन र 2630 भन्दा मुनि नेप्से गयो भने अझै धेरै घट्ने सम्भावना छ। त्यही भएर यसलाई एकदम ध्यान दिनु होला तपाईँहरूले। अब यो एकदम सजिलो उदाहरण है त, यही भइहाल्यो। अनि अर्को अब यसको इन्डिकेटरहरूको त ढिलो सिग्नल दिने भइहाल्यो, तर पनि म यो डिएमआई चाहिँ अस्ति एकजना सरले पनि सोध्नु भएकोले यस्तो फेरि भनेको थियो, यो डिएमआईमा चाहिँ यो सेतो रङको धर्काले चाहिँ मार्केटमा चाहिँ अब मोमेन्टम, मार्केटको एनर्जी भनेर बुझ्नुपर्छ। र यो डिएमआईको फर्मुला अनुसार चाहिँ डिएमआई चाहिँ 20 भन्दा 24 भन्दा माथि हुनैपर्छ भन्छ। अहिले चाहिँ फेरि कसले माइक खोलेछ, यो माइक चाहिँ फेरि एकजनाले खोल्यो, ठिकै छ है त। अब डिएमआई अनुसार चाहिँ नेप्सेमा केही पनि मोमेन्टम छैन। अनि हरियो भनेको चाहिँ बायर हो, बायर पनि कमजोरै छ। सेलर चाहिँ माथि हुनुको मतलब चाहिँ सेलर चाहिँ अलि एक्टिभ भएर बसेको छ, तर सेलरको पावर पनि बिस्तारै घटेर आइराखेको छ भनेर बुझ्नु पर्यो। बायरको पावर पनि छैन अनि मार्केटमा मोमेन्टम पनि छैन, सेलर पनि सुस्ताउन थालिसक्यो, स्टप लस गर्दा गर्दा हैरान भइसक्यो हो कि भनेर बुझ्न सक्यो। अनि आरएसआई पनि 43 छ। अब आरएसआईको फर्मुला अनुसार आरएसआई 50 भन्दा माथि बस्नु चाहिँ राम्रो हो, 43को मतलब छैन। अब एमएसिडीले पनि सेल सिग्नल दिएको, एमएसिडीले त लगभग अगस्तको 5 तारिक श्रावणको 20 गते दिएको रहेछ। त्यो भनेको चाहिँ कहिले रहेछ त, यो जुन यो डोजी क्यान्डल जस्तो बनेको थियो नि, यहीँनिर सेल सिग्नल दिएकोले अहिलेसम्म चाहिँ यसले सेल सिग्नल चाहिँ भ्यालिडै भएर बसेको छ।
र नर्मल इन्भेस्टर ट्रेडरहरूले चाहिँ एमएसिडीमा सेल सिग्नल आइसकेपछि चाहिँ लङ टर्म चाहिँ सोध्दैन, मिड टर्म पनि सोध्दैन भनेर बुझ्नु पनि पर्छ है त। त्यही भएर यहाँ चाहिँ मैले के भनेको त, यहाँ अब यो यहाँ बसिरहनुको मतलब एमएसिडीमा बाई सिग्नल आउँदैन, त्यसको मतलब यहाँनिर चाहिँ एकदम फास्ट ट्रेडरहरू, रिस्की ट्रेडरहरूले चाहिँ यतानिर किनेर यहाँनिर बेच्ने वा 2630 मुनि चाहिँ सेल गर्नको लागि ध्यान दिनु पर्यो। अब यो इन्डिकेटरको कुरा गरेँ। अब इचिमोको क्लाउडको त यसले पुरै क्लाउडभन्दा मुनि नै भएकोले यसले चाहिँ बियरिसै भनेर देखाइराखेको छ। अब बोलिङ्गर ब्यान्डको मिडल लाइनभन्दा पनि तल नै भएकोले नेप्से यसले अझै पनि बुलिस भन्नेको छैन। यो बोलिङ्गर ब्यान्डको फर्मुलाले चाहिँ बिचको लाइनभन्दा तल गयो भने बियरिस, बिचको लाइनभन्दा माथि गयो भने बुलिस हुन सक्छ मात्र भन्छ, हुन्छ नै भनेको होइन फेरि। अनि यो बोलिङ्गर ब्यान्ड अब सुपर ट्रेन्डले सेल सिग्नल दिइसकेको रहेछ, यो डोजी क्यान्डलमै दिइसकेको थियो। अर्थात् नेप्सेमा चाहिँ इन्डिकेटर अनुसार र मेरो आफ्नो निजी विचार अनुसार चाहिँ खासै राम्रो छैन र एमएको 200 मुभिङ एभरेज अनुसार पनि नेप्से चाहिँ लङ टर्ममा यो एमए 200 को मतलब चाहिँ लङ टर्मदेखि मिड टर्मसम्म चाहिँ मार्केट चाहिँ नेगेटिभै छ भनेर बुझ्नुपर्छ। अब यो चाहिँ इन्डिकेटर कुरा भइहाल्यो, तर यसको मतलब नेप्से घट्छ नै भन्ने चाहिँ हुँदैन। नेप्से 2630 मुनि गएन भने चाहिँ यतानिर अलिअलि एकुमुलेसन तपाईँहरूले गर्दा पनि भइहाल्यो, तर नेप्से 2630 मुनि गयो भने चाहिँ 2600 चाहिँ एक दिनमा नै आउन सक्छ। 2630 मुनि क्लोज हुने बित्तिकै भोलिपल्ट चाहिँ 20-30 अङ्क झरेर 2600 वरिपरि आउन सक्छ। अब 2550 देखि 2600 एउटा सपोर्ट जोन छ, योभन्दा पनि मुनि आयो भने फेरि 2450 सम्म पनि आउन सक्छ। र 2660 भन्दा माथि क्लोज भयो भने चाहिँ हाम्रो पहिलो रेसिस्टेन्ट कहाँ हुन्छ त 2700 वरिपरि हुन्छ र 2730 देखि 2760 मा त आँखा चिम्लेर बेच्ने भइहाल्यो, किनभने यहाँनिर प्लेयरहरू पनि धेरै फस्या छ। र यो अहिलेको लागि चाहिँ यतिको टाइम फ्रेममा चाहिँ हेर्ने हो भने यो एउटा स्ट्रङ रेसिस्टेन्ट हो। 2730, 40, 50बाट माथि जानलाई चाहिँ अहिलेको लागि चाहिँ नेप्से गाह्रो नै छ भनेर बुझ्नु पर्यो। अब हाम्रो स्मार्ट चार्टको पनि एकपटक मैले यसबाट हेर्दा चाहिँ अनि अब तपाईँलाई कतिलाई त कुन सेयर किनौँ कुन सेयर किनौँ भन्ने लागिराखेको होला। यसको लागि चाहिँ के गर्नु पर्यो त, तपाईँले त बत्ती बाल्नु पर्यो यता एकपटक। ल अब मैले यता आफ्नो कोठामा पनि बत्ती बाल्ने, अब मेरो अनुहार अलि उज्यालो भयो होला। अब ठिकै छ, भयो कि भएन हेरौँ त। ल भइसक्यो रहेछ, ल ठिकै छ। अब नेप्सेको स्मार्ट चार्टलाई पनि फलो गर्ने। अनि तपाईँले चाहिँ किन्न मन लागेको छ भने चाहिँ बाई यो यतातिर मोमेन्टममा भएको स्टक चाहिँ सपोर्ट जोनमा छ भने किन्ने है त, नत्र नकिन्ने। अब नेपाल ब्याङ्क चाहिँ बायर कन्ट्रोलमा भए तापनि रेसिस्टेन्ट जोनमा भएकोले नकिन्दा पनि भयो। अब जिबिबिएल पनि रेसिस्टेन्ट जोनमा छ, तर बायर कन्ट्रोलमा हुनुको मतलब यसमा प्लेयर चाहिँ लागि परेको छ, तर यो रेसिस्टेन्ट जोनमा भएकोले अब यो बढ्नलाई चाहिँ अहिलेको लागि मुस्किल छ भनेर बुझ्ने। 390 400तिर आउँदाखेरि यो किन्दा पनि भइहाल्यो। अर्को एनएलआइसिएल चाहिँ यो चाहिँ सपोर्ट जोनतिर आउन खोजिरहेको रहेछ, 550 वरिपरि आउँदाखेरि किन्न पनि ठिक भयो। अब आरएलइएल पनि हाम्रो यो स्मार्ट चार्टको अनुसार रेसिस्टेन्ट जोननिरै भएकोले यतातिर चाहिँ अघिको मेरो निजी कुरो विचार गर्दा पनि भइहाल्यो। यता 800 यो चाहिँ स्मार्ट चार्टले त यहीँनिर मात्र किन भन्छ, तर एकदम सुपर रिस्की ट्रेडरले चाहिँ 850मा किनेर 840 मुनि स्टप लस राखेर 900 भन्दा माथि बेच्न पनि पाइयो। तर यसको लागि चाहिँ तपाईँलाई एकदम के चाहियो त, रिस्क रिवार्ड रेसियो चाहिँ खासै राम्रो पनि छैन, नाफा हुने सम्भावना र घाटा हुने सम्भावना दुवै प्रबल नै छ। अब सपोर्ट जोनमा पनि भएको र अनि अर्को बायर कन्ट्रोलमा पनि भएको स्टक चाहिँ आरएनएलआई रहेछ। आरएनएलआई चाहिँ अब 410देखि 415-16तिर पायो भने चाहिँ किन्नलाई चाहिँ विचार गर्न सक्नुभयो। अब चाहिँ तपाईँले कुन चाहिँ स्टक चाहिँ नकिन्नु नै भएन त, सेलर कन्ट्रोलमा भएको स्टक चाहिँ किन्दाखेरि चाहिँ तपाईँ चाहिँ घाटामा जाने सम्भावना के हुन्छ त, अत्याधिक हुने गर्छ। सेलर कन्ट्रोलमा किन आयो त, किनभने यसमा सेलरहरू एक्टिभ छ, प्लेयरहरू चाहिँ सेयर बेच्नलाई ध्यान दिएर बसिया छ किन्नलाई भन्दा। हेर्नु त रिडी, अब रिडी त यहाँनिर त डेको त्यही यति यो एरिया त पुरै सेलर कन्ट्रोल रहेछ। यहाँ कति युट्युबहरूमा तपाईँले देख्नु पनि भयो होला, यो एरियामा स्टक किन्ने भनेर हल्ला गर्दै थियो। अब हाम्रो स्मार्ट चार्टले पनि नकिन्ने भन्यो, म त झन् किन्ने कुरो गर्दै गर्दिनँ।
अब यो त अस्तिको हप्ता पनि मैले भनेको थिएँ क्यारे नकिन्ने भनेर, किनेको जति भएको त छैन। अब एसओएचएल पनि हेर्नु त, यो एक दिन चाहिँ यता मजाले यत्रो सर्किट लगाइदियो, भोलिपल्टदेखि सेल दिएको दियो, अर्थात् आजको सेलर कन्ट्रोलमा 75% चाहिँ एमकेटीमै सेल गर्दैछ भनेर भनेको। अनि अर्को सिटी त 98% नै यसरी हेर्दै जाने। यहाँ यो सेलर कन्ट्रोलमा भएको स्टक चाहिँ आफूसँग छ भए तापनि बेच्नको लागि ध्यान दिनु पर्यो र यो चाहिँ किन्नको लागि ध्यान नदिने। ल ठिकै छ। आज अब अन्तिम प्रश्न एउटा लिउँ न। अब कुनै सरको कुनै एउटा अन्तिम प्रश्न छ त आजको लागि, नत्र आज क्लास चाहिँ हामी यति मात्र गर्छौँ।
प्लिज सर, आरएलएफएल को बारेमा बताइदिनु न।
ए ल ठिक छ, आरएलएफएल को मैले राखिहालेँ है त। आरएलएफएल चाहिँ यता हाम्रो स्मार्ट चार्ट अनुसार चाहिँ 420 देखि 440 चाहिँ सपोर्ट जोन बनाएर राखेको रहेछ। यतानिर चाहिँ तपाईँले अलिअलि चाहिँ माइक चाहिँ अफ गरिहाल्नुहोस् त यो आरएलएफएल सरले, सायद वहीँ होला यो। ल ठिक छ। अब आरएलएफएल चाहिँ सपोर्ट जोनमा चाहिँ आएर बसेको छ, तर सपोर्ट जोनमा आउँदैमा चाहिँ बाई गर्ने भन्ने हुँदैन क्या। सपोर्ट जोनमा आएपछि चाहिँ बढ्ने सम्भावना त धेरै छ, तर कहिलेकाहीँ चाहिँ त्यसले धेरै समय लगाइदिन्छ क्या, तपाईँलाई हैरान बनाइदिन्छ, भाउ नै बढेन भनेर दिक्क मान्ने पनि हुन्छ नि। आरएलइएल चाहिँ अहिले आरएलएफएल चाहिँ सपोर्ट जोनमा छ, यता 420 देखि तपाईँले रिस्क लिन सक्नुभयो, स्टप लस त छुटाउनै भएन। अनि यो तत्काल चाहिँ बढ्न गाह्रो छ। मैले किन भनेको भन्दाखेरि हेर्नु त यहाँनिर भोल्युम स्ट्रेन मिटर अनुसार चाहिँ सेलर चाहिँ अझै एक्टिभै रहेछ। हेर्नु त आज पनि यो ग्रिन क्यान्डलै हुन त यो तलबाट ओपन भएकोले ग्रिन बनेको हो, अब माथिबाट नै ओपन भइदिएको भए त यो पुरै रेडै क्यान्डल बनेर यहाँ त के बन्थ्यो त सुटिङ स्टारै बन्थ्यो वा ग्रेभ स्टेन डोजी जस्तो पनि बन्न सक्थ्यो यो क्यान्डल। तर आज ओपनै तलबाट गरेकोले ग्रिनमा क्लोज भएको छ र तर 87% सेलर छ, यहाँ 89% सेलर छ। सपोर्ट जोनमा पनि सेलर आउनुको मतलब प्लेयरहरू चाहिँ दिकदार भइसकेको छ भनेर बुझ्न पनि सकियो। यो चाहिँ फेरि मेरो मनको कुरो मात्रै हो, यस्तै हुन्छ भन्ने छैन, भाव बढ्न पनि सक्छ। तर मैले चाहिँ के को आधारमा यो कुरो गरिराखेको छु भन्दाखेरि मसँग उपलब्ध भएको डाटाको बेसमा कुरा गर्दैछु क्या। अब के के डाटा त भोल्युम स्ट्रेन मिटरले यहाँ सेलरको पावर धेरै देखाइरहेछ, अर्थात् सेलर एक्टिभ छ, त्यही भएर भाउ घट्यो। अनि आज यो लगभग झन्डै यो सुटिङ स्टार जस्तै क्यान्डल बनाएको छ, अर्थात् यो क्यान्डलको फर्मुला अनुसार पनि यो यसमा चाहिँ सेलरै धेरै छ भनेर बुझ्नु पर्यो। अनि अर्को कुरो चाहिँ यो यसरी हेर्ने हो भने त यो के छ त, यो डाउन ट्रेन्डमा बसिराखेको छ। अब यसमा हेरौँ न आरएलएफएल। अब यो आरएलएफएल चाहिँ अब यसलाई चाहिँ के गरौँ त, यसरी गर्दाखेरि यसलाई चाहिँ पहिला 1 विकमा लगेर हेरौँ न। 1 विकमा लगेर हेर्दाखेरि त के छ त हेर्नु त, यही लङ टाइम फ्रेममा त प्लेयरले के गर्दै रहेछ त, पुरै डेकको दे यसरी यो ट्रेन लाइन बनाउने हो भने के देखिन्छ त, हामीले यसरी चाहिँ सेलर लागिरहेको रहेछ। हेर्नु त ट्रेन लाइनले के भन्छ त, तल आउने माथि जाने, पहिलाको हाईलाई ब्रेक नगर्ने, अर्थात् प्लेयरले चाहिँ जबरजस्ती भाउ बढाउँदै बेचिराखेको छ भनेर बुझ्नु पर्यो। अहिले पनि यहीँनिर छ। अब यो ट्रेन लाइन त यता बाङ्गो ट्याङ्गो धर्का त कोरेको होइन, मैले यो कल्पना गरेर बनाएको होइन, यहीँ भएकोलाई बनाइदिए। अर्थात् यो ट्रेन लाइन अनुसार आरएलएफएल चाहिँ डाउन ट्रेन्ड च्यानलमा रहेछ, त्यही भएर यसमा चाहिँ किन्न भन्दा पनि बेच्नको लागि नै विचार गर्नु पर्यो। अहिले रिस्क नलिने भए चाहिँ नकिन्नु नै भन्छु म। अब रिस्क लिने भए चाहिँ तपाईँले 410तिर चाहिँ किन्न पनि भइहाल्यो। अब एकजना सरले यो आजको यो स्टकको, अब यो भर्खर खुलेको स्टक भयो एमइपिएचडिएल भनेको माउन्ट एभरेस्ट भनेर ल्याएको छ। अब माउन्ट एभरेस्ट अब कहाँसम्म पुग्छ भनेर चाहिँ मैले पनि भविष्यवाणी गर्न सक्दिनँ, तर सजिलो उपाय भनेको चाहिँ जुन दिन चाहिँ रेड क्यान्डल बन्छ त्यही दिन चाहिँ बेच्दाखेरि चाहिँ के हुनसक्छ त, तपाईँलाई चाहिँ धेरै माथि नै मूल्यमा बेच्न पाउने सम्भावना चाहिँ बढ्छ। जुन दिन रेड भयो त्यही दिन बेचिदिने। अब यो कहाँ पुगेपछि रेड हुन्छ भन्ने थाहा छैन। अब उदाहरणको रूपमा एसकेएचएल हेरौँ त, एसकेएचएल त यहाँबाट बढाएको थियो त, तर जुन दिन रेड भयो त्यो दिन बेच्ने मान्छेलाई के भयो त, फाइदा भयो भएन र। अब एसकेएचएलको भयो, अब एसकेएचइएलको पनि हेरौँ। अब जुन दिन अब यो क्यान्डलमा यो हुन त यो एक हप्ताको भयो, एक दिनको राखी हेरौँ। हेर्नु त एक दिनकोमा अघि मैले यो एमइपिडिएलमा पनि यही गर्दा हुन्छ। तपाईँलाई यो भाउ कहाँसम्म जान्छ थाहा छैन कि, मलाई पनि थाहा छैन। हुन भन्ने हो भने यो एमइपिडिएलको प्लेयरलाई पनि थाहा छैन क्या यसको भाउ कहाँसम्म जान्छ भन्ने कुरो। यसले त भाउ बढाउन खोज्छ, तर कहिले बेच्ने त तपाईँलाई आइपिओ नै परेको छ भए अब सकभर तपाईँले यो सेयर किन्नलाई त मुस्किलै हुन्छ यो एमइपिडिएल, किनभने प्लेयरले चाहिँ यो बट भन्ने सफ्टवेयर युज गरेर चाहिँ सेयरहरू किन्ने गर्छ क्या। अब यो नेपालमा गैर कानुनी काम हो भनेर अब यस्तो चाहिने कुरोमा चाहिँ फेरि छैन, यो लगानीकर्ता सङ्घहरूले चाहिँ यसमा चाहिँ विरोध गर्दैन। ए यो बट भन्ने सफ्टवेयर युज गर्नेलाई सबैलाई समाज चाहिँ भन्दैन, नचाहिने नचाहिने मागहरू लिएर चाहिँ कहाँ जान्छ त, आन्दोलन गर्न जान्छ। अनि त्यही आन्दोलन गर्ने जानेहरूले नै फेरि त्यही सफ्टवेयरहरू प्रयोग गरेकोले चाहिँ यो फेरि आरोप लगाएको होइन, मेरो कल्पना। फेरि यस्तो ठुलो आरोप लगायो भनेर फेरि मलाई के के गर्न आउला, त्यो गर्ने कुरै छैन। अब मैले पनि जिम अलिअलि गर्ने भएकोले होइन त, यो जोक भइहाल्यो। अब बुझ्नुभयो नि, यो बट भन्ने प्रयोग सफ्टवेयर गर्ने पाउने गर्ने भएकोले तपाईँले यो स्टक चाहिँ किन्ने सम्भावना छँदै छैन। अब तपाईँको आइपिओ परेको छ, म चाहिँ अब तपाईँलाई नकिन्नु नै भन्छु, तपाईँले पाइहाले पनि, नत्र किन्यो भने चाहिँ अनि तपाईँलाई आइपिओ परेको छ भने चाहिँ के गर्ने त, जुन दिन रेड क्यान्डल बन्छ त्यो दिन बेचिदिने, केही सोच्नै परेन। अब अरू नयाँ कम्पनी, अब एसओएचएलकै उदाहरण लिउँ न, एसओएचएलमा चाहिँ के भयो त, हुन त यहीँनिर रेड क्यान्डल बनेको यहाँबाट पनि घट्यो, तर तपाईँलाई चाहिँ अलिकति अलिकति महँगोमा बेच्न पाउनु भएन। तपाईँले 740मा बेचेर गल्ती गरेर 100 रुपियाँ नाफा कम भयो। तर तपाईँले यहीँनिर नबेचेको भए चाहिँ के हुन्थ्यो त अहिले यहाँ, तर यसको फन्डामेन्टल पनि राम्रो भएको चाहिँ यो बढी नै राखेको छ। अब यस्तै भनेर बुझौँ, अरू के कुरा गर्ने त। अब यो बिएससिएल पनि यहाँनिरबाट भइहाल्यो, यो एमइएचएलको यो भयो। अब एसएपिआइएलको पनि फर्मुला एउटै हो, जुन दिन रेट बन्छ त्यो दिन चाहिँ बेच्नको लागि विचार गर्ने। ल अब अन्तिम प्रश्न चाहिँ अब यति नै सकौँ। अब सायद कसैको केही प्रश्न छैन होला। अब केही प्रश्न छ?
हेलो, नमस्ते।
ए फेरि बोल्नु भएछ, ल तपाईँको प्रश्न भनिहाल्नु त, के छ तपाईँको?
यो युएमएचएलको बारेमा बताइदिनुहोस् त प्लिज।
ए ल युएमएचएल पहिला हाम्रो स्मार्ट चार्टको फर्मुला अनुसार लागौँ। अब युएमएचएल चाहिँ के छ त, यो चाहिँ यो ग्रिन क्यान्डल किन बन्यो त, किनभने प्लेयरले चाहिँ के गरेको रहेछ त, तलबाट ओपन गरेको रहेछ क्या। यहाँ तल ओपन गरेकोले ग्रिन क्यान्डल बन्यो। अनि यो चाहिँ किन चाहिँ यसलाई तलबाट ओपन गर्यो भन्दाखेरि हामी जस्ता तपाईँहरू जस्ता मान्छेलाई चाहिँ ग्रिन भनेको त बढ्ने हो, त्यही झुक्क्याउनको लागि चाहिँ यसले तलबाट ओपन गरिदिएको हो। हुन त हिजोको प्राइसभन्दा पनि माथि नै छ, त्यही भएर यो यसलाई मैले अब एकदम पुरै नेगेटिभ रूपमा लिनु पनि हुँदैन। र यो पुरै यो ठाउँमा चाहिँ के भएर बसिरहेको छ त, साइडवेजमा बसिराखेको छ यो युएमएचएल भन्ने चाहिँ। अब यो साइडवेजमा बसेकोले चाहिँ यसलाई चाहिँ यताबाट चाहिँ हेर्दाखेरि म बुझाउन तपाईँलाई अलिक सहिलो हुन्छ। अब यो यस्तो साइडवेजमा बसिसकेपछि चाहिँ तपाईँले सर्ट टाइम फ्रेमको लागि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यो चाहिँ के छ त, लगभग यति टाइममा नै बसिरहेछ क्या यो चाहिँ। अब यहाँबाट यो जुन यो लगभग यहाँबाट प्लेयरले चाहिँ भाउ बढाएर यहाँ माथि लगिदियो, अनि त्यसपछि के भइराखेको छ त, अब यसलाई अझै यो क्यान्डललाई चाहिँ अझै मिलाउनको लागि चाहिँ अर्को क्यान्डल भनेको हाम्रो कुन छ त, अर्को हेकन एसी राखौँ न। यो हेकन एसी राख्दाखेरि चाहिँ यो अझै राम्रो देखिन्छ। अब यो चाहिँ प्लेयरले चाहिँ यहाँनिर चाहिँ साइडवेज खेलिराखेको छ। अब तपाईँलाई किन्न मन लागेको छ भने चाहिँ जतिसुकै मूल्यमा किनेको भए तापनि 550 मुनि चाहिँ स्टप लस हाल्नु पर्यो। तपाईँले यहाँ जहाँसुकै किन्नुहोस् 550 मुनि स्टप लस। र तपाईँले किनिसकेको छ भने चाहिँ 620-30मा चाहिँ यसबाट चाहिँ हेभी सेल आउन सक्ने भएकोले चाहिँ 620तिर 30तिर चाहिँ आँखा चिम्लेर बेच्नु पर्यो। र अर्को यतातिर लगभग 600 वरिपरि पनि एउटा रेसिस्टेन्ट भएकोले चाहिँ यहाँनिर पनि बेच्नु पर्यो र यहाँ त आँखा चिम्लेर बेच्ने भइहाल्यो। र कसैलाई किन्न मन लागेको छ भने चाहिँ यो चाहिँ फेरि कस्तो साथीहरूले किन्न पायो, जो चाहिँ एकदम रिस्की ट्रेडरहरू, रिस्की प्लेयरहरू आज किनेर 2 दिनमै बेच्ने साथीहरू, फास्ट ट्रेडरहरूले चाहिँ 565 70तिर किन्ने र 600तिर बेचिहाल्नु पर्यो। यस्ता साथीहरूलाई चाहिँ यो युएमएचएल भन्ने कम्पनी पनि यो एकदम गेम खेल्न रुचाउने साथीहरूलाई चाहिँ यो युएमएचएल पनि ठिकै छ। अब छ भने के गर्ने, छैन भने के गर्ने कुरो पनि मैले भनिहालेँ तपाईँहरूलाई। ल ठिकै छ, आजलाई अब हामी यति नै गरौँला। अनि म लिङ्क पठाइदिन्छु, तपाईँलाई जोइन हुन मन लाग्यो भने जोइन हुनु। अनि यता अब धेरैले चाहिँ फेरि लिङ्कमा कपी नगर्ने भएकोले चाहिँ म आफ्नै पनि तपाईँलाई यता मेरो फेसबुकबाटै पनि तपाईँलाई जोइन हुन मन लाग्यो जोइन हुँदा पनि भयो। मलाई फेसबुकबाटै add me in your group भनेर पठाइदिनु, अनि म त्यताबाट तपाईँलाई यता जोइन गराइदिन्छु। यो फोटो छ, यो चाहिँ मै हो, यो हिरो जस्तो देखेको मान्छे चाहिँ मै हो। अब मलाई म्यासेज पठाउनु होला। हुन त त्यति धेरै हिरो त छैन म, तर ठिकै छ। ल ठिकै छ, आजलाई हामी यति नै गरौँ। अनि अहिलेको भिडियो तपाईँलाई चित्त बुझ्यो भने युट्युबमा गएर फेरि हेर्नु होला। अनि अर्को यता वाट्सएपकै म्यासेन्जर ग्रुपमा म लिङ्क पनि हालिदिन्छु, अनि त्यसमै हेर्नु ल। आजलाई यति नै गर्दै आजको कार्यक्रम हामी यहाँ नै सकाउँदै सबैलाई नमस्कार भन्दै म बिदा चाहन्छु। धन्यवाद।